त्यो सिधा पनि।
अरू के गर्न सकिन्छ तपाईँहरूले पनि भनिदिनुहोस् न।
कसकोबाट लिएको यो चाहिँ?
नमन छ।
नमन सरकोबाट?
यो चाहिँ
यो त रातो रातो छ त हौ।
यो चाहिँ अस्ति बिमार भएर जाती।
ए हो, यो चाहिँ फेरि सेतो सेतो छ।
ऊ के पो पुरा मातिरहेको थियो अरे। अन्त।
हेलो साथीहरू, तपाईँहरू नि फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको ब्लगिङ पनि बिस्तारै बोलेर सुरु गरिरहेको छु, किनभने बेबी सुतिरहेको छ नि त। अन्त अहिले त ठुलो बोल्नु पनि पाउँदैन रहेछ है। हिजोको ब्लगिङहरू पनि हेरिहाल्नु भयो होला। हिजोको ब्लगिङमा चाहिँ एडिट अलिकति त्यो लास्टमा चाहिँ गरिएन रहेछ, हाँस उठ्दो आइरहेको छैन, तर केही छैन, बिहाइन्ड the camera त्यस्तै हुन्छ। अनि म चाहिँ बेबी पक्रेर बसिरहेछु। ओइ अब यहाँ ठुलो बोल्नु भएको छैन, भाइ बोलिरहेछ मान्छे, यहीँ आएर भन्नु पर्यो, किनभने म यहाँनिर बोल्नु भएको छैन नि त, नानी उठ्छ हो। अन्त बेबी चाहिँ सुतिरहेको छ अहिले, यस्तो छ है आज चाहिँ। अन्त विशेष चाहिँ दिन चाहिँ यति साह्रो खराब भएको छैन, हामी आएकोदेखि कि पहिल्यैदेखि हो, घाम भन्ने छैन हो। अन्त यति साह्रो जाडो छ, नानीलाई चाहिँ अब पुरै, हामीलाई त यस्तो जाडो भइरहेछ, नानीलाई त झन् जाडो हो। तर दुःख सुख बिचरा सुत्दैछ मजाले नै अहिले चाहिँ।
लायोङ लायोङ, आज चाहिँ लायोङलाई नुहाउनु पर्ने दिन थियो, तर आज वेदर यस्तो खराब छ, धुम्मा छ, घाम लागेकै छैन हो। त्यो भएर चाहिँ आज चाहिँ उसलाई चाहिँ भित्रै वेप्सहरू लगाएर पाचपुच मात्रै पार्ने, त्यसको मिसनमा हामी लागिरहेछौँ।
लागिरहेछौँ।
लायोङ बेबी बेबी बेबी,
हजुर मामा भनिदियो।
हाई बेबी चोली।
खोइ डाइपर।
बेबीलाई चाहिँ वेप्स गरिसक्यो अनि मसाज पनि गरिसक्यो पापाले। अन्त चाहिँ अब चाहिँ लुगा लगाइदिउँ। यता पक्रिनु मलाई, मलाई यहाँ पक्रिनु, यहाँ पक्रिनु, खै हौ खै हौ, यता पक्रिनु। खै उसको ग्लोभ्स लाउँदा चाहिँ खोले खोले गर्छ हो हात, त्यहाँदेखि फेरि यसको हात सफा गरिदिउँ भन्दा चाहिँ फेरि बन्द गरेको गरेको हुन्छ।
योगा गरेको।
योगा, बेबीलाई योगा।
This side.
यस्तो खुट्टा यस्तो खालको पनि गर्नु ल, यस्तो यस्तो खालको।
भएन, चलेन हो। अब भयो, अब ढाडमा गर्नुहोस् माथि। लु है साथी हो, अब चाहिँ नानीको सानो एउटा फोटो खिचौँ भनेर जाडोमा आज चाहिँ दिन आयो तिम्रो फेरि फोटो खिचाउने।
मसाज गरिसक्यो।
क्यामेरा रेडी छ, अब खिच्न आँटेको।
अब चाहिँ हामीले बेबीलाई नुहाइसक्यो। पापाको चाहिँ हालत यस्तो छ। गीत त अनेक आउँदो रहेछ यो टाइममा, अहिले चाहिँ सेको सेको छ। घरि चाहिँ के पो भन्छ, अस्ति के पो थियो, कोही बेला त टाउको दुख्छ, इरिटेट हुन्छ।
मार्यो हँसाएर है, मार्यो हँसाएर होइन नि, छक्कै परिरहेछ के भएको उसलाई फेरि छक्कै पार्नु पर्ने रहेछ नि त, नभए त बोरिङ मानिहाल्छ त यो पोजिसन।
अस्ति त अन्त टाउको दुखेको मलाई नै।
अब इमा गर्नुपर्छ ल, मसाज भयो, पुचपाचे पनि चल्यो, बुझ्नुभयो? सुकु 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 सुक सुक सुक। ए हत्तु, यो के हो यस्तो, यो धुनु पर्ने यो के हो यो भाँडा कुँडा।
खै दिनु,
ए गलेर हत्तु, नाकमा पनि लगाउनु पर्ने यसो।
नाकमा लगाएर सफा गर्नुपर्छ हौ।
गरिहालौँ न खुसी भएको बेला।
नाकमा त अलिक उयो गर्नु पर्थ्यो होला हौ, तातो पानीले नि च्याप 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 पाऱ्यो होइन, अलिकति गर्नु पस्छ नि भित्र पानी हो, अन्त अलिक सफ्ट हुन्छ नि है।
ड्रप चाहिँ हालिदिन्छु नि ल।
एकछिन म एउटा चिज गर्छु।
पुस्नेहरू ल्याऊ है, म जान्दिनँ।
ए नाक कति पस्यो हौ, नाक मुखमा पुग्छ नि पुग्यो क्या हौ
कोही पुस्नु छ? छैन, नाकको कनेक्सन मुखमा हुन्छ।
दुईपट्टि।
अँ दुईपट्टि ल। सुको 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 सुको।
खै यसको यो कस्तो यत्तिकै लडिराखेर हौ। नाकको लागि चाहिँ
म केही देख्दिनँ, नानीको मात्रै देख्छु अहिले। अर्जुनले त्यो ताकेको जस्तै हो, के देख्दैछौ भनेर कि अन्त केही देख्दैन, चराको घाँटी मात्रै टाउको मात्रै एकको छ अरे।
आँखा हौ, आँखा
कहाँ हो चराको टाउको मात्रै देख्दैछु भन्दैन कि।
कुनै आँखा कि टाउको घाँटी चाहिँ होइन,
यहाँ त रुखपातहरू थुप्रो छ त, के के देख्दैछौ भन्दाखेरि चाहिँ त्यस्तै हो, म केही देख्दिनँ है।
नहलाउने भमिट गर्छ।
लु जाऊ बुबु खान भयो, अब ओभरै भयो तिम्रो पनि।
लु भयो।
साथीहरू यहाँनिर हेरौँ त के लिएर आयो हौ? मुर्गा कहाँबाट लिएको?
हजुर, माथि नमन छुवाकोबाट।
के गर्ने चाहिँ, कसको लागि?
यो चाहिँ नानाको लागि,
किन अहिले चाहिँ सुप खानुपर्छ? किन खानुपर्छ हो?
सुप खानुको लागि होला भएन।
किन खानुपर्छ नानाले चाहिँ? खालि कुखुरा लिएर आउँछ त किन?
किन
किन?
अब किनभने नानाको अब नानी ठुलो भयो, अब
ठुलो बोल, ठुलो बोल्न भनेको नानाको के भएको छ?
नानी
नानी हुँदा चाहिँ किन सुप खानु?
अब के भन्नु,
होइन, अस्तिदेखि सुन्दैछु खालि सुप खानु भन्छ हो नानालाई, किन भनेको?
खोइ
नभए जान हौ तेरो।
को
को नि भन्छ, किन भन्न, भन्न अघि के भन्न, मजाले मिलाएर भन्न,
मिलाएर अब कस्तो भन्नु,
भन्न मिलाएर। कसकोबाट लिएको यो चाहिँ?
नमन छ।
नमनछकोबाट।
यो चाहिँ अन्डा पर्दै गरेर पठाउनु भएको।
ला हो र।
हजुर,
अन्त अन्डा त किन यसरी, अन्त अन्डा पार्नु चाहिँ किन मार्नु? यो चाहिँ के के ल्यायो हेरौँ।
अन्डा र मसरुम
अन्डा र मासु।
मसरुम।
के गर्नु हुँदैछ माइजूहरू?
मामा काठ बोक्नु हुँदो रहेछ, माइजू त घरमा घाँस।
ए अँ, कति टाइम लाग्यो यहाँदेखि जानु तँलाई?
कति बजी गएको भने 2 बजी,
यहीँबाट हेर्दो रहेछ नि टाइम पनि।
2 बजी 1 घन्टा लाग्यो।
ल यो कहाँ उयो डोकोमा राख्दा हुँदैन? यहाँ छोपेर राख्दैन कहिले? यहाँ राखिदिउँ। त्यो त हट त, यो उता निकाल्न सुली हक्छ, त्यसले घाँस काट्दाखेरि चाहिन्छ त। त्यो ताना निकाल्दा उता तानेर छाड्दै
यो खुट्टाको पनि बाँधेको नि उयो गरौँ ल।
खोलिदियो, पापै हुन्छ।
बिचरा माथिदेखि आएको।
सुप खाने भयो है, तेरो लागि हो।
हजुर, होइन नानाको लागि।
ल त्यसो भने अब के छ काम?
अब दाउरा खोज्नुपर्छ ल।
दाउरा।
ए हो, तेरो चाहिँ के छ?
हजुर,
वही काम दाउरा।
नेपाली भन्दा त्यही काम भन्,
दाउरा काम छ।
दाउरा काट्ने काम छ भन्। ल भन, दाउरा काट्ने काम छ।
दाउरा काट्ने काम छ।
2 केजी होइन कति भने 100 ग्राम कम्ती 2 केजी।
यो चाहिँ नेपाली सिक्दैछ नि। ओके, अब चाहिँ यहाँनिर आनन्द र म चाहिँ सुँगुर हेर्नु यसले लाँदैछ हो। सुँगुर चाहिँ चारवटा पालेको छ भन्दैछ।
हजुर,
म चाहिँ अब नुहाएको थुप्रो भएको थियो, अन्त यहाँ सुँगुर खोट जाँदै गरेको। पहिला त कति कतिवटा थियो भाइ, झन्
पहिला त माथि पनि ड्याममै, मुनि पनि ड्याममै।
ड्याममै थियो।
हजुर,
अब यहाँबाट ठक्कै जाउँ न है, सुँगुर कसरी पालेको रहेछ, के पालेको रहेछ है त, हेरौँ है त, हेरौँ है त।
ल।
लु यता किन हौ, तपाईँ त इम्पोर्टेन्ट मान्छे। लु यी सुँगुर यो, यो त रातो रातो छ त हौ।
यो चाहिँ अस्ति बिमार भएर जाती।
ए हो, यो चाहिँ फेरि सेतो सेतो छ
त्यो त बाघ हो।
परिपरि रहेछ नि। अह लु यो चाहिँ के उयसकै लागि, मासुकै लागि?
हेरौँ के कसो हुन्छ भोलि।
ए
यो तिनवटा चाहिँ दामी पऱ्यो।
उयोले खाएन त राम्रो।
अहिले ठुलो चाहिँ छैन है।
छैन यो के बिसन्चो पुच्छर तल झरेको त्यसरी हेर्नुपर्छ आनन्द पुच्छर तल।
ए त्यसरी चिन्छ है।
त्यो अस्ति मर्ने आनन्द मनाउनु भयो नि भएन, कहिले मर्ने भन्यो। त्यो उतापट्टि रातो छ नि, चारो लगाइदियो छोडिदियो, खायो कि खाएन केही थाहा छैन हो, कति भयो भयो आएर चाहिँ त्यहाँदेखि ए पानी यसो छेड्दो रहेछ, कति दिन भयो भयो
ए अँ ए यो पुच्छर डाउन भएपछि चाहिँ बिमारी।
पुच्छर डाउन, त्यहाँदेखि चारो।
ए
अनि यस्तो हेर्नुपर्छ, तैँले म छु भने चाहिँ खबर गरिहाल्नु पर्यो। यस्तो देख्यो भने चार्दै मात्रै छ भने चाहिँ मलाई खबर गर्नु पर्यो।
अँ यस्तो हुँदैछ है भन्नु पर्यो। बङ्गै चारो लगाए खायो कि खाएन पत्ता छैन, केटाकेटी त्यस्तै हो। हो रहेछ हुनु चाहिँ। मार्गीहरू लाग्छ नि त यिनीहरूलाई पनि, त्यही भएको होला।
यो त यस्तो करङ मात्रै थियो नि भेना,
आम्मामा अँ
यो चाहिँ भड्केको अस्ति आएकोदेखि होइन, यो चाहिँ करङ मात्रै थियो, चारो भनेको एउटा पनि खान्थेन हो।
अँ है।
घाँस चाहिँ यसो मसिनो पत्ता दुईवटा पत्ताहरू टिप्थ्यो, लडिबस्ने हो। त्यहाँदेखि उयो भिटामिनको दबाई, डाइरियाको दबाई खाएर त्यहाँदेखि चारो खान थालेछ, बलियो भएको, फेरि चिल्लो भइगयो। अहिले करङ एउटा पनि देख्नु छोड्यो, अब वर्ष होला अनि अलिक बढ्यो पनि है अस्तिको।
के के खसी हेऱ्यो त्यस्तै, सुँगुर हेऱ्यो त्यस्तै, के हो यो ससुरालीमा त।
खासै खासै यो चाहिँ यत्रो हुनुपर्ने होइन, यत्रो हुनुपर्ने थियो।
आम्मामा अब गाई हेर्नु अझै बाँकी छ हौ। ए सँगैको हो। ए त्यो चाहिँ दुब्लाएछ नि त अलिक।
हजुर
यो सबै बुच्चाहरू।
हजुर
यो चाहिँ
चाहिँ हुँदैन।
केटी केटी हो।
यस्तो छ नि घर त दामी छ, हलक्क पऱ्यो।
अम्मो दामी रहेछ नि हौ, बाघ कलर रहेछ नि।
यसपालि दिवाली छुट्टी
लु है ल है ल है ल है ल, अब चाहिँ टङ्ग्राउने भन्छ हौ नाना, टङ्ग्राउने भन्छ सालो भाइले।
हाले है यो चाहिँ भान्जीको लागि एकदम। यो खाएपछि त नाना त के हुन्छ हुन्छ नि त हौ।
ए
यो त सिक्लै मेरो त सिक्लै भयो त हौ, पुरै प्र्याक्टिस पो भयो त,
के गर्यो काम बिगाऱ्यो अन्त त्यही भनेर त हामी आएको त, अलिक छिटो छिटो होस् भनेर।
पुरै प्र्याक्टिस नै हो। नानीले कसरी भुलाउनु पर्ने, के खानुपर्ने
गऱ्यो। अँ कन्टिन्यू प्र्याक्टिस जाँदैछ नि, भयङ्कर राम्रो फाइदाको कुरा छ है। ल है ल है ल भन्छ।
ए चिम्टा त परेको थियो, पर्छ नि।
परेन नि चिन्ता। तर यो आएकै सानो हो,
यो अलिक भित्रबाट गयो, यहाँ गर्दा हुन्थेन तिम्रो,
यता यता गर्नु नि बरु, यहाँ
बाहिर तानेर
बाहिर बाहिर
बाहिरी तानेर।
त्यो ठिक छ होला भए।
त्यहाँ त साह्रो उयो हुँदो रहेछ हौ।
बा जान्दिनँ नि बा, नमिलाएर पो कि।
अनि यतै बाहिरै गरेको राम्रो।
होइन, त्यो निकाल न, त्यो फलाम पनि
उधर चला गया बिलाल।
गर्नु अनुहारमा कतिको उयो हुँदैछ याद गर्नुपर्छ है, सहनु सक्छ कि सक्दैन।
एउटा थियो हाम्रो छैन, यहाँको बिरालो छैन।
अनुहार हेरे एक्सप्रेसन
अलिक पछि हौ, खुट्टामा भेटिरहेछ,
भन न के गरेको यो चाहिँ,
खुट्टामा भेटिरहेछ, अझै गर्नु।
यो के गरे,
लासिन मलाई डर लाग्यो नि त।
यो के गरेको अरे?
अहिले चाहिँ यहाँ बेबीलाई चाहिँ उयो गर्दैछ,
स्टिम हौ।
स्टिम गर्दैछ। पुरा नोज चाहिँ ब्लक भएर टाउकोहरू आएको जस्तो लाग्छ। नोज पुरा ब्लक भएको छ र चाहिँ यसो नाकमा चाहिँ
त्यो अस्तिको खालको दबाई भए त हुन्थ्यो त्यो के र।
सफ्ट होस् भनेर चाहिँ यसो गरिहेरेको।
ए छोरीलाई यस्तो बोकिदिन्छु यी।
छोरीलाई चाहिँ यहाँ स्टिम गर्दैछ।
होइन
तर यो तरिका चाहिँ हुन्छ हुँदैन, किनभने नोज चाहिँ साह्रो ड्राई भएर ब्लक भएकोले गर्दा चाहिँ हामीले यस्तो गर्नु खोजेको।
यो तरिका सही हो।
यो चाहिँ तातो पानी, यो चाहिँ अलिअलि अब तातो छैन, अब अलिअलि
अलिअलि नाकमा लगायो भने भयो। अहिले त ड्राई सिजन भएर हौ खास।
नाकभित्र पस्छ कि भनेर चाहिँ यसो गरिहेरेको। अरू के गर्नु सकिन्छ तपाईँहरूले पनि भनिदिनुहोस् नोज ब्लक भएकोलाई।
होइन स्टिम बाथ गरेको है भनिदेऊ न हौ।
यो चाहिँ कन्टिन्यू स्टिम चाहिँ चलिरहेको छ।
स्टिम बाथ
ऊ चाहिँ खासै स्टिम पनि नभनेर चाहिँ ह्युमिडिटी रुममा अलिक ह्युमिडिटी पनि बनाएको, किनभने चाहिँ हिटर ताप्दा ताप्दा चाहिँ पुरा ड्राई हुन्छ अरे नि त, त्यही भएर चाहिँ उसलाई चाहिँ ह्युमिडिटी पनि होस्, नाक अलिक सफ्ट होस्, ब्लक नोजलाई भनेको नि।
खोलिगयो नि नाक, खुसी पो भयो त।
ऐ अन्न
कति ज्ञानी छ भन्नु।
आनन्द बातमा नानीसँग।
मुख चाहिँ कसो गर्छ अरे?
त्यस्तो।
जानेन गर्नु, जानेन नि नानी, हाउडे नि।
उसरी।
उसलाई खानु मन लाग्दैछ। मुख त नि दुध चुस्ने ऊ एक्सनमा पो छ त।
तिमीलाई हाँसिदिँदैछौ।
अँ,
मेरी कम जस्तो देऊ न, प्वाक्कै प्वाक्कै।
यसरी। उनीहरू यहाँ देखाउनु नि यसरी।
यो चाहिँ उसलाई अचम्मै लागिसक्यो। अब मसाज गर्नुपर्छ ल। मुमा जय मसी आशिष देऊ भने कहिले हुने?
मजा बस्छ पुरा तातो खालको फिल भएर होला हौ है।
होला, आशिष दिनुहोस् मुमा।
आनन्द भित्र हल्का शान्ति आयो उसलाई।
आनन्द शान्ति यत्रो म पो आएछ।
मुमाको अब चारजना नाति नि दुईजना नाति प्रार्थना बढ्यो
मेरो त छजना पो नाता नातिनी, चारजना नातिनी,
मुमाको। मुमाको 5जनादेखि 6जना भयो अब।
दुईजना नाति।
भयो अब। हो त अन्त, हो त, हो त अन्त, हो त अन्त।
ऊ टिमाएर पनि हेर्दैछ।
मुमाको 5जना नाता नातिनी हो भयो त।
जम्मा छजना।
6जना नाता नातिनी,
पाँचजनादेखि बढ्यो।
6जना अब।
छजना, चार नातिनी दुई नाति।
जिब्रो निकाल्यो सेतै।
चार नातिनीले मुमालाई त अब माया गर्नु पर्यो नि त। हो
कुरा बुझेको हेर्नु नि।
हो, माया गर्छ मुमालाई।
आनन्द टोपी मिलाइदियो त।
यताको मुमा उताको कोमा, त्यसो भन्दा चाहिँ छर्लङ्गै बुझ्छ भनेर नि यस्तै सिकाउँ भनिरहेको। किनभने यताको कोमा उताको कोमा भनिरहनु पर्छ कि। अन्त यता चाहिँ मुमा फुपा ल,
कान त छोपेन अन्त।
कान छोप्नुपर्छ नि,
उता चाहिँ कोपा कोमा।
दुईपट्टि कान छोप, तान केस तानी पठाउँछ है।
यसले केस ताने छोड्दैछ।
आनन्दले, ए आनन्द रे अनुसले
यताबाट गर्नुपर्छ, यस्तो यस्तो माथिबाट गर्नुपर्छ कि।
भयो ल, अब मसाज ल,
कोपा र कोमा भन्छ।
उताको सिकेको है, यता
मसाज ल। कोपाले कोमा,
यता पनि कोपै भने,
कोपै भन्यो।
कोपाले कोमा,
ए अँ, उता
मलाई चाहिँ मुमा भन्यो।
कोपाले कोमा,
भन्दा भन्दा
कोपाले कोमा।
साक्षी पनि राम्रै छ हौ।
राम्रै छ नि।
अँ
यो अब स्कुल गएर यसो केस सेस चडाक चुडुक गर्नु थालेपछि यहाँ मैमा कस्तो थियो है पहिला आउँदा, अहिले त कम्ती राम्री होइन।
अँ,
पौडी खेल्नुपर्छ चबर चुबर, पौडी खेल्नु चबर चुबर।
ऊ नानीलाई पौडी खेल्नुपर्छ चाबर चुबुर भन्दैछ, चाप्लाक चुप्लुक भनेको होला नि त, चाबर चुबुर भने।
आनन्द खेल्छ नि मुख त कस्तो गऱ्यो अरे।
नानीलाई त नि छोरी अब चिसो लाग्छ र मात्रै खुल्ला पो मन पराउँदो रहेछ त।
हजुर।
हाँस्दैछ
लुगाले बेरेपछि नि अस्पट भएर रिसाएको रहेछ।
ल अब प्याम्पर्स यो आइरहोस् कि स्टिम भयो बेसी।
अब के गर्नु अब?
त हाँस्छ एकदम।
अब त्यो ओछ्याइदेऊ न, ओछ्यान उसको ब्ल्याङ्केट ओछ्याइदियो कि हल्का मसाज गर्नुपर्छ। अब आज चाहिँ नउठी सुत्नुपर्छ है, नत्र भोलि चर्च गयो हुँदैन नि फेरि सुतेनौ भने त, रातभरि सुतेन भने त अन्त चर्च।
तर राति सुतेन भने चाहिँ दिउँसो साह्रो सुत्छ है नानी।
म पनि त गलेँ नि त हौ, फलामको त मान्छे होइन होला म, होइन होइन पापा त
पापा पनि देख्नु पर्यो।
हेर्नु नि कति शान्ति मानेको,
फलामको मान्छे, फलामको मान्छे होइन।
हेर त हो।
त्यसले हिटरको र यहाँ राखेर क्या
हिटर।
राखेर
ए
तिमी गर नि, यसले फोक्लकै पार्छ हौ यहाँ। यता फर्किँदा
टक्कै।
अब मसाज हुन्छ है ठुलो मान्छेको। या या
के चाहियो तेल?
उयो तेल उयो घोप्दै रहेछ।
ऊ छोपिरहेछ
या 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 या।
किन घोप्दैछ भन्नु।
तेल चाहिँ हातमा लगाएर तातो पार्नु कि।
खुसी हुँदैछ ऊ।
खुसी नि हौ त अन्त, मौली घरमा त अन्त पुरै उता अड्डा पो जमाउन आँटिसक्यो, मौली घरमा अड्डा जमाउन आँटिसक्यो।
साह्रो साह्रो हुन्छ।
मामा चाहिँ कहाँ पुगिरहेछ।
मामा कान्छा कता गयो? मामा कान्छा डरले होइन यो आज नगरौँ है गर्दै उसको भान्जीको माया लाग्दो रहेछ कि, भान्जीले दुःख पाउँछ भने यो नगरौँ होइन बेना आज गर्दै, आज नसिकाउँ भन्दै। मायाले कहाँ भयो त होइन।
बेबी के देख्यो, के देख्यो, के देख्यो?
ऊ आमा हेरेको हेर न, यसो गरेर यसो गरेर हेऱ्यो।
आमै छोरी,
हाई टेक्नोलोजीको नानीहरू छिटो बुद्धि आइहाल्दो रहेछ।
अन्त
छोरी
हाई टेक्नोलोजीको नानी पर्यो, अब आउँदैन नि फेरि है।
हाम्रो चोना झन्झनै माथि
शान्ति जस्तो चाहिँ आमा जस्तो चाहिँ हुनु पर्यो अरे नि त, धिराजी भन्दै अस्ति फुपाले फोन गरेको थियो नि त उसको सिलगढीमा, के त्यही भनेको नि, आमा जस्तो होस् अरे।
आमा चाहिँ धिराजी छ अरे।
ए नातिनी भएछ राम्रो राम्रो, आमा शान्ति जस्तो चाहिँ हुनुपर्छ, धिराजी छ त्यो त भन्दै थियो, रिसाउँदैन भन्दै थियो। मन मनमा भने नि बाबा रिस त कसले देखेको छ र कतिको रिसाउँछ भनेर त।
हेर्नु कति शान्ति भएर नानी।
अब पेट सेक्नुपर्छ ल, तर डाइपर लगाइहाल्नुपर्छ, चिसो लाग्छ कि।
चिसो त उयो गर्दैन, यस्तो पैँताला चाहिँ के गर्नु, पैँताला सेक्दिनँ नि।
ए छैन नि, यो रेडी गरिदिँदै गर। यो सिजरियन नानीहरू चाहिँ छिट्टो आमा उयो लागिहाल्दछ, चिसो उलिक उलिक बाडुली गर्नु थालिहाल्यो।
त्यसो भन्छ हो कि होइन नि? अन्त नर्मलको हामीले देखेको छैन।
होइन नर्मलको हुँदैन अरे हौ, साँच्ची भनेको आमाहरूले पनि त भन्छ नि त।
कतिको बारीले लाग्थ्यो आमा हामीलाई सानोमा।
लाग्थ्यो लाग्नु त, तर हतपत लाग्थेन
हप्पा चाहिँ उसको त एकै चाहिँ अब यत्रो तातोमै छ र पनि लागेको हेर्नु त। अन्त
बारुली।
हो त्यसो भन्दैछ त अन्त बेबी।
यसो गर्नु भनेको चाहिँ उताको कोमाले चाहिँ यस्तो खुट्टा राखेर यस्तो सेकिदिनु अरे,
आमाम यता फर्केको हेर्नु नि हो छोली, कसरी सेक्नु अरे?
यस्तो गरेर यस्तो गरिदिनु भनेको छ उताको।
सबै नानीहरूलाई त्यसरी नै सिकाएर हुर्काएको सानो।
यस्तो सिधा पनि पारिदिनु अरे, सिधा उसले बल गरेर बाङ्गो बाङ्गो भएको हुन्छ अरे खुट्टा, यसो सिधा हो होइन
साह्रै ज्ञानी हो हाम्रो सम्धिनी।
यस्तो गरिदिनु पर्ने अरे हौ।
सम्धिको भाग पनि सब हाम्रो सम्धिनीले नै सब रिकभर गर्ने खालको ज्ञान भयो।
गोमाको यहाँ भरिभरि भएछ। ल डाइपर लगाएर भुँडी सेकिदिनु पर्यो, चिसो लागिसक्यो।
डाइपर लगाएर भुँडी सफा गर्ने, ए भुँडी मसाज गर्छ अरे हौ पापाले।
ल अब कम्युनिटी गाइडलाइन आउँछ, नानी
न क्रिम कहाँ छ?
हो
बेसी नाङ्गो देखाउनु हुँदैन,
आना क्रिम
क्रिम लगा न,
कहाँ छ?
क्रिम नजान्दो हुन्छ कहाँ छ?
हाउडेमा भिडियो रिमुभ गरिदिन्छ पो त। अस्ति पनि
उयो हौ पर्दाको,
यो खाने तेलले पनि कालो हुन्छ नि।
अँ हेर न पर्दाको पछाडि अरे तल मुनि।
कहाँ छ? कता यता ए
अँ दिनै पछि लगाएर ह्यान्डसम ह्यान्डसम भएर स्कुल जानु।
ह्यान्डसम।
यहाँ जति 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 बेला यहाँ नानीको मसाज हुन थाल्छ त्यति बेला आनन्दको पनि ऊ क्रिम लाउने उयो भइहाल्छ। स्कुल लागिन्जेलसम्म चाहिँ एकदम राम्रो भएर जाने अरे।
हाम्रो जोशीला पनि जन्मिँदाखेरि कालो थियो नि,
कस्तो हाँस्दिएको
यिनीहरूले भन्दा होला नि के साह्रो कालो गोरोको कुरा गरेको भन्छ होला नि यिनीहरूले है।
हामीलाई भइरहेछ त।
खालि घुमेर आउँछ कालोमै। गर्नु नगर्नु गर्नु थाल्यो।
दिनै पछि यिनीहरूले खालि कालोको कुरा गोरोको कुरा गर्छ भन्छ
कहाँ अस्ति पर सानो भदैले त, सानो भदैले होइन ठुलो भदैले बेटा, ठुलो भाइ भदैले होइन यो कालो पाटी त अलिकति त होइन भन्ने निकालेर त त्यो
होइन खैयाले। अन्त अस्ति के 7 जना थियो नि गर्नु, गाडी परबाट लगेछ नि जोसेफ नआएर।
राजले त के भन्यो होला जस्तो लाग्यो, अप्ठ्यारो लाग्यो।
भइ भएन खैयाले खोलिदिन्छु।
यो कालो पाटी काले पाटी हो भनेर, कालो पाटी भनेको त अलिक राम्रो हुन्थ्यो कि यो काले पाटी।
अँ
ओके साथीहरू, हाम्रो चाहिँ आज कामहरू सबै सकियो। बेबीलाई स्टिम बाथ स्टिम गर्ने काम, त्यहाँदेखि लिएर गएको चाहिँ सेक ताप सबै गरियो है। आज चाहिँ यो केटाले चाहिँ माथिबाट एउटा कुखुरा पोथी होइन, पोथी लिएर पनि सुप पनि खाइयो।
हजुर
त्यो सुप चाहिँ देखाउनै तपाईँहरूलाई उयो गर्नै बिर्सेछु, ब्लग गर्नै बिर्सेछु। अन्त यो केटा चाहिँ यहाँनिर छ है हो, देखा न।
देखाउनु देखाएन हौ अनुहारै कुन केटा हो
अन्त भन्दैन आजको दिन कस्तो भयो, ठुलो बोलै घुस
आजको दिन
उठेकोदेखिको
आज उठेकोदेखि चाहिँ राम्रै भयो।
राम्रै भयो।
हजुर
सक्यो त अन्त उठेकोदेखि चाहिँ भने होइन के पो भन्छ होला भनेको राम्रै भयो सक्यो।
के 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 कसो कसो गरे?
योपालिको विन्टर चाहिँ कस्तो भयो?
योपालिको विन्टर
राम्रै भयो।
क्रिसमसहरू कस्तो भयो?
केरल चाहिँ अलिक बोरिङ बोरिङ भयो।
किन?
योपालि बेसी डान्स भएन।
किन?
खै भेना नभएर योपालि त।
मजा आएन?
मजा आएन? किन भेना चाहिँ हुनैपर्छ?
हुनैपर्छ, डान्स गर्ने कोही छैन।
अन्त तँ थिइस् त, दामी डान्स गर्छस् त।
के म मात्रै भएर पनि के गर्नु,
फोटोमा पनि भिडियोमा पनि देखिनँ तँलाई त योपालि।
ए नाचेन है? ए अँ,
अल्छी लाग्दो।
भेना भएको भए नाच्थ्यो।
दामी आउने भेनासँग त मजा मजा आउँछ
कतिको मिस गरिस् त मलाई?
पुरा।
हो, पुरा मिस गरिस् नानालाई?
हजुर हजुर, नानालाई पनि
अन्त कस्तो, अन्त दुःख लाग्यो हामी नहुँदा?
अब दुःख लाग्यो, अब के भन्नु।
बोरिङ हुँदो रहेछ।
हजुर
ल अर्को पालि चाहिँ नाच्नुपर्छ ल।
हुन्छ।
लायुङलाई पनि नचाउनुपर्छ।
बेबीलाई पनि नचाउँ अर्को पालि, हो तँलाई पनि नचाउँ।
सानो हातमा पक्रेर।
योपालि केरलमा बेसी मान्छे पनि थिएन।
हो र?
हजुर,
ए नभ्याएर होला हौ।
सुमन बु पनि थिएन।
ए अन्त पास्टर बोनी तामाङको प्रोग्राम चाहिँ कस्तो भयो?
राम्रै भयो।
राम्रै भयो?
हजुर,
राम्रो मतलब वचन कस्तो थियो?
वचन अब के परिवारको बारेमा थियो, परिवार कस्तो हुनुपर्छ
कस्तो हुनु पर्दो रहेछ?
कस्तो पढ्नु पर्दो रहेछ
के पो भन्नुभयो, म त बिर्सिसकेँ।
है, ठुलो भन्न हौ। होइन, परिवार कस्तो हुनु पर्दो रहेछ भनेर भन्नुभयो। अलिकति भन्दैन एक दुईवटा तैँले अब के के सुनिस् सबै होइन,
परिवार राम्रो हुनु पर्दो रहेछ।
कस्तो खाले राम्रो।
अब कस्तो खालके राम्रो भन्नु, अब परिवार मिल्नु पर्यो, मिलिजुली बस्नु पर्यो। अन्त
अनि पास्टर बोनी तामाङ उहाँले चाहिँ कसरी के के सेवाकाई कसरी गरेको रहेछ पहिला, कसरी प्रभु पाएको रहेछ अलिकति भन्।
पहिला
उहाँले के खान्थेछ, कस्तो गर्थेछ?
उहाँले चाहिँ ड्रग्स खानुहुन्थेछ अरे। त्यहाँदेखि चाहिँ के पो
मलाई सोधेको के पो?
भन्न फटाफट भन्न।
म पनि थिएँ त्यस्तो, के पो?
ऊ बनी तामाङको बिहामा चाहिँ ऊ के पो पुरा मातिरहेको थियो अरे। अन्त उसको आपाले चाहिँ कुट्यो, त्यस्तो भन्दै थियो।
उसलाई याद थिएन मातेर।
हजुर,
अन्त अरू के भन्यो? अब दुईटा कुरा भन्दैन त उहाँले भन्नुभएको त्यो दिन।
उहाँले भन्नुभएको त अब भयो, यति नै भन्नु।
छोटो भयो यत्रो टाढोबाट आउनु भएर।
के भयो त्यति मात्रै भन्यो? नेपालबाट आएर धरानबाट आएर चाहिँ
निकै नै भन्नुभयो कि बिर्सिसकेँ नि मैले।
कहाँ बिर्सिनुहुन्छ हौ अन्त? भन्न न, भन्न एक दुईवटा भन्दैन अनि मात्रै राख्ने म त एकदम भन्नै पर्छ। परिवार कस्तो हुनु पर्दछ भनेर।
पुरा मिलमिलापमा बस्नु पर्दो रहेछ,
त्यति मात्रै।
त्यति मात्रै हो।
अनि भारी बोकाइ कतिको भयो
भारी बोकाइ
प्रोग्राममा?
त्यति
चेयरहरू बोकाइ के के बोकाइ कतिको भयो?
चेयर बोकाइ त बोकिनँ मैले त,
ए हो, के काम चाहिँ गरिस् अन्त, खानु मात्रै?
अब खानु होइन। त्यो सिलिन्डरहरू चाहिँ मैले तल दुइटै पुऱ्याएँ हो, अन्त सिलिन्डर पुऱ्याएँ, चेयर त पुऱ्याएन होला एउटा पनि।
ए हो,
सिलिन्डर मात्रै दुइटा पुऱ्याएँ, त्यहाँदेखि काम सकेँ मेरो चाहिँ।
अब सुत्नुपर्छ होइन भाइ, अब रात रात पनि गयो।
हजुर
अब लास्टमा अब उता नक्सलबारीबाट अब तेरो पापाले पनि हेर्दैछ होला होइन, पापा र आमा भाइ नोएललाई के भन्न चाहन्छस्?
हजुर, अब के भन्नु, राम्रोसँग बस्नु भनेर
ऊ पो बस्यो राम्रोसँग बस्नु।
आफू बस्यो त राम्रो।
होइन, यहाँ मिलेको थिएन कि अन्त अलिक मिलाएर बसेको नि।
भन्न, कसो भन्, के भन्छ?
कहाँ त्यस्तो त यहाँ थिइस् त मान्छे।
तेरो भाइ मात्रै छ, बहिनी छैन, दिदी पनि छैन होइन? के भन्छस् तिनजनालाई चाहिँ घरको?
तिनजनालाई राम्रोसँग बसेर अब के भन्नु, राम्रोसँग काम गरेर
प्रभुमा।
प्रभुमा राम्रो भएर अगाडि बढ्नुपर्छ। अन्त त्यहाँदेखि त सक्यो।
अनि तँ कस्तो छस् त्यो पनि भनिदिनु नि।
तँ चाहिँ अब ठुलो भएर पछि पापाहरूलाई हेल्प गर्ने कि नगर्ने?
गर्ने।
के चाहिँ गरेर गर्ने विचार छ?
के चाहिँ गरेर अब के चाहिँ गरेर भने नोकरीहरू गर्नुपर्छ हौ।
कतिसम्म पढ्ने विचार राखेको छस्?
अब पढ्ने त निकै छ नि अब,
भन्न।
त्यो त भनेर सकिँदैन कि अहिले।
कहिले चाहिँ सक्छस् त भनेर?
नानी तर्स्यो भनेर सकिँदैन भन, भनेर जान्दिनँ भन्न बरु।
रिलै मात्रै नगर्न हौ।
नानी कस्तो तर्स्यो।
कति होइन, कतिसम्म चाहिँ पढ्ने विचार छ? पछि ठुलो भएर चाहिँ के चाहिँ नोकरी गर्ने विचार छ?
नोकरी अब के नोकरी
केमा जाने विचार छ?
जाने त आर्मीमा छ हो।
आर्मीमा जाने विचार?
हजुर।
ए
कुन क्लासदेखि ट्राई गर्ने?
10
10देखि पास हुन्छस्?
ल,
हुन्छु।
अहिलेदेखि राम्रो पढ्नु पर्यो, 10 पास हुन्छ नि।
हजुर
ल, अल the best, राम्रो पढ्नु ल, गड ब्लेस you.
हुन्छ हुन्छ, thank you.
Okay साथीहरू, आनन्दले पनि राम्रो राम्रो कुरा गर्छ। यो हेर्दा मात्रै यस्तो बहुत ज्ञानी केटा हो र यसलाई पनि धेरै ईश्वरले आशिष दिएको हुन्। अन्त अब यसको विषयमा चाहिँ अब एउटा सानो अर्कै भिडियो लिएर म एक दिन आउने छु होइन। यसको के छ इच्छा, यसले यो कसरी यहाँनिर आइपुग्यो भनेर यसले चाहिँ एउटा सानो कथा हामीलाई चाहिँ अब भन्छ। त्यो ब्लग चाहिँ म भोलि पर्सितिर लिएर आउनेछु होइन। र आज चाहिँ भने अब यतिमै राख्नु पर्यो, किनभने धेरै रात पनि भइसकेको छ। सो साथीहरू, thank you so much, आजको ब्लग पनि सुरु अन्तसम्म नै हेरिदिनु भयो है। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला फेसबुकमा भने तपाईँहरू कन्टिन्यू हेर्दै गर्नुहुन्छ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र अहिले भने चाहिँ
राख्नु पर्यो।
राख्नु पर्यो।